अलिकति व्यापारलाई पनि ह्याम्पर हुन्छ, आउने भिडियो बनाउने त्यो अनुसारले त व्यापार चल्दैन नि होइन। व्यापार भनेको त आउनु पऱ्यो, दुई चारवटा जुत्ताहरू किनिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, त्यसरी त पपुलर हुने हो नि होइन। अब त्यो आउने मिडियाकर्मी आउने अनि भिडियो मात्रै बनाउने जाने चाहिँ यो चाहिँ अलिक ठिक भएन।
तर एक हिसाबले त हिजो आशिका तामाङ जसरी आउनुभयो, उहाँले पहिलोचोटि नै भिडियो भाइरल गराइदिनु भयो।
हजुर
अहिले सम्भवतः धेरैले त्यही भिडियो हेरेर नै आएको होला।
हजुर।
एक हिसाबले त तपाईँलाई प्लस पोइन्ट त भएको छ नि।
प्लस पोइन्ट त भइरहेको छ, तर प्लस पोइन्ट त हल्का त भइरहेको छ, त्यो सोचे भन्दा चाहिँ अलिक कमै भइरहेको छ सर। अरू भिडियो बनाउने चाहिँ धेरै, अलिक कस्टमर चाहिँ कम आउनु भएको छ कि। अब प्रचार हुँदैछ भर्खरै भर्खरै, सुरुवात भर्खरै भर्खरै गर्नु भएको छ उहाँहरूले होइन। अब भर्खर भर्खरै गर्दै हुनुहुन्छ, त्यही भएर म पनि आज यसो सहयोगको लागि आइदिएको हो।
दिनभरि बस्नुहुन्छ?
दिनभरि बस्छु म।
के छ अब अलिकति र्याक थपिदिनु पर्ने बेला भएको रहेछ।
हजुर हजुर
अब उहाँको लोकप्रियता सँगसँगै व्यापार पनि धेरै बढ्छ होला, बढाउनुको लागि के के सहयोग गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर। अब त्यो सहयोग गरिरहेको छ सर। अब हाम्रो यतातिरको यो सिसा हाल्ने भन्ने एउटा प्लानिङ भइरहेछ, यता काउन्टर नै छैन, काउन्टर नै ल्याउने भन्ने प्लानिङ भइरहेछ। हामी हेरिरहेकै छौँ, अरू ठाउँमा हामीले हेरिरहेकै छौँ, बुझिरहेकै छौँ। भएसम्म आजसम्म जान्छ, आज बेलुकासम्म आउँछ होला त्यो पनि।
के कतै प्रकाश तामाङलाई देखाउने मुख गराएर व्यापार अर्कैले त गरिरहेको छैन?
होइन होइन, त्यस्तो त हुँदै होइन नि सर, त्यस्तो त होइन नि, त्यस्तो।
त्यस्तो हुँदैन।
हजुर होइन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन।
त्यस्तो भएछ भने नि तपाईँ त नजिक हुनुहुन्छ, भोलि तपाईँलाई पनि प्रश्न गर्लान्, सुरुमा किन गइस् भन्ने खालका जवाफ पनि त।
हजुर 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 हजुर। होइन, एउटा मानवताको हिसाबले मैले यसो देखेको भरमा यसो सहयोग मात्रै गर्न आएको हो। अब त्यसमा सहयोग गर्दा गर्दै पनि उहाँले त्यस्तो क्वेसन बनाउनु पर्ने, इस्यु बनाउनु पर्ने आपत्ति नै छैन, त्यस्तो चाहिँ
जे होस् खुसी लागेको छ।
अब के छ।
कति लगानीमा चाहिँ पसल सुचारू भइरहेछ?
अब त्यो त मलाई नै थाहा भएन सर, त्यो त मलाई नै थाहा भएन। अब उहाँको दाइले र उहाँको भाइले चाहिँ अब भनिदिनु भएको भएर म एकछिन यसो आइदिनुहोस् भनेको कारणले मलाई निम्तो दिएको भएर म आइदिएको हो यहाँ चाहिँ।
ठिक छ, धन्यवाद। उहाँलाई अलिकति प्रकाश दाईलाई त्यो माइक लगाइदिनु होला नि। दर्शकबिन, यति बेला हामी चाहिँ पछिल्लो समय हेर्ने कथाबाट लोकप्रियता पाउनुभएको अझ धेरै बिद्या चापागाईले परिवारलाई मात्र नभइकन अहिले उहाँलाई समेत एउटा सहर भेटाइदिनको लागि ठुलो सहयोग गर्नुभएको थियो।
यो भिडियो मेरो व्हाट्सएपमा पनि हाल्नु
प्रकाश तामाङले यति बेला कालीमाटी कुलेश्वरमा जुत्ता पसल खोल्नु भएको छ, सँगसँगै लेडिज ब्यागहरू पनि छ र सामान अझ धेरै थप्ने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ। मैले तपाईँलाई केही कुरा सोधेँ, अघि नै भन्नुभयो झिङ्गा कराएको जस्तो लाग्यो काठमाडौँ सहर चाहिँ भन्नुभयो नि, के छ भोलि फेरि भाग्नु त हुन्न नि तपाईँ?
अब भाग्दिनँ, कहाँ भाग्नुहुन्छ त? अब यसो सानो सानो नै भनौँ न, भाइहरू म भागेँ भने उहाँ भाइहरूलाई त गाह्रो बनाउँछ नि,
भाइ कहाँ?
सँगै भन्नुभयो।
त्यस्तै। अब यस्तो भयो, झिँगा जस्तो करायो, यस्तो भयो, उता नराम्रो भयो भनेर म भाग्नु त भएन नि।
कति लगानीमा सुरु गर्नु भएको छ हजुरलाई थाहा छ केही?
लगानी त्यो मलाई पनि थाहा छैन, भर्खर सुरुवात मात्रै हो, उहाँ भाइले नै खोलिदिएको हो, त्यो भएर मलाई थाहा छैन। यति यति भनेर म
अब अघि उहाँले भन्नुभयो नि तपाईँको गाउँले भाइ हुनुहुन्छ या दाई हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, बिद्या चापागाईले यहाँसम्म ल्याइसकेपछि बिद्या चापागाईलाई चाहिँ हजुरले सम्झिनु भएन कि ल्याउँदाखेरि ओपनिङ गरिदिएको भए राम्रो हुन्थ्यो कि भन्नुभयो नि?
मैले सम्झिरहेको छु कि अहिले म कन्ट्याक्टमा चाहिँ उहाँसँग कन्ट्याक्टमा छैन।
ए हुनुहुन्न?
पहिला चाहिँ फोन नम्बर थियो, उहाँको कन्ट्याक्ट भइरहन्थ्यो, फोन कन्ट्याक्ट भइरहन्थ्यो। मेरो अब गाउँघरमा त काम गर्दाखेरि, अब ढुङ्गामुढा काम गर्दाखेरि, खल्तीमा गर्दाखेरि मोबाइल नै फुट्यो।
ए फुट्यो, त्यसपछि बनाउनु भएन?
फुटेर त्यो मैले धेरै पुरानो थियो मोबाइल नै, त्यो मोबाइल फालेर अर्को नयाँ मोबाइल किनेँ। अनि त्यहाँबाट के भन्छ फोन नम्बरै त्यहाँ हरायो कि।
ए आशा छ यो भिडियो हेरिसकेपछि अथवा सामाजिक सञ्जालमा भाइरल भइसक्नुभयो, बिद्या चापागाईको टिम हेर्ने कथाको टिम आइदियोस् भन्ने अपेक्षा छ।
हजुर, उहाँलाई मैले हिजो पनि भनेको छु होइन, यो जस्तो भनौँ अब भिडियोहरू सबै ठाउँमा हेरिरहन्छ, देखिरहन्छ होइन, उहाँहरूले पनि देख्छ, बिद्या चापागाईले पनि देख्छ। अनि उहाँले देखेर एकपल्ट फोन गरिदिनुहुन्छ कि भन्ने आश छ।
अब हजुरले त घर पनि बनाउनु भएको छ, नयाँ घर, आमा बुवालाई यतै ल्याउनुहुन्छ? बुवा हुनुहुन्न क्यारे होइन?
आमा बुवा दुईजना छ।
ए दुईजनै हुनुहुन्छ। आउनुहुन्छ काठमाडौँ?
आउनुलाई अब हिँडेर त सक्दैन, अब यताउता अब अलिक बुढाबुढी नै छ, हिँड्नुलाई पनि अलिक गाह्रै गाह्रै छ। बाउ चाहिँ यस्तो पैसाको टेकेर हिँड्छ, त्यही भएर अब हेरौँ के हुन्छ।
ए नयाँ घर बनाएर राखिदिनु भएको छ।
नयाँ घरमा अहिले सुदन किराँतीज्यूले बनाएको घरमै बसिरहेको छ।
अलिकति स्मरण गर्नुहुन्छ, सम्झिनुहुन्छ त्यो दिन, लामो समयपछि एउटा परिवार भेट्नु भएको थियो नि?
सम्झिन्छु सबै, अब धेरै।
धेरै सम्झिन्छु त, कहाँ कहाँबाट बिद्या चापागाईंजीले कहाँ कहाँबाट खोजेर होइन पुऱ्यायो मलाई, त्यही भएर म सम्झिरहन्छु सबैलाई।
लाग्थ्यो म कहिले घर जान्छु?
माथि स्कुलहरूतिर बस्दाखेरि लाग्थ्यो अब भनौँ अब अरूको ठाउँमा बसेर त अब अर्को घरमा मात्रै बसेर त हुँदैन जस्तो लाग्थ्यो।
अनि हजुरको साउहरू जो लेखमा हुनुहुन्थ्यो नि, उहाँ साउहरूको आफन्त पनि काठमाडौँ हुनुहुन्छ अरे, भेट्न आउनु भएको छ कि छैन?
को भन्नु
तपाईँको पुरानो चुम भ्यालीको साउको छोराहरू
भेटेको हिजो अस्ति मात्रै भेटेर आयो।
भेट्नुभयो? तपाईँ अलिकति हो
हुन्छ, अब धेरै नभनौँ, अलिकति धन्यवाद।
ल।
दाइ पनि व्यापार गर्नुपर्छ, धेरै नभुलाउँ है। अरू साथीहरूलाई म आग्रह गर्नु छ, अहिले जहाँ सामाजिक सञ्जालमा यति भाइरल भइरहेछ, अझै पनि फेरि हाम्रो दाइलाई दिव्य चापागाईं दाइले पनि यो भिडियो हेरेर फेरि कन्ट्याक्टमा गर्नु। दाइले हिजोको दिनमा एउटा कुन मिडियाले चाहिँ पुरा हिसाब किताब देखा ऊ के भन्छ सिकाउने क्या दाइलाई, मलाई एकदम बाडा तातेर आयो क्या, त्यो सिकाउने होइन नि त, होइन।
यता बस्नु नि त।
तपाईँले जे जति जान्नुपर्छ गर्नुपर्छ त्यो आफै डेफिनेटली सिक्दै जान्छ। हाम्रो नेताहरूलाई एउटा के छ अन्डर चाहिँ 60 पढेका देश चलाइरहेको छन् भने हाम्रो दाइले चलाउन सक्नुहुन्न, चलाउन सक्नुहुन्छ नि, सिकाउनै पर्ने। कुनै पत्रकार मिडिया आएर यहाँ कति यतिको यति 500को 550 के के उ गरेर आएको छ, तपाईँले डोमिनेट गरेर तपाईँलाई थाहा छैन। त्यो पत्रकारलाई घौरे ठाक गरेर चाहिँ त्यसलाई हालिदिनुपर्छ, सिकाउनु नसिका भन्ने सिधै।
त्यही भएर कति कति के के सिकायो क्या।
त को होस् र म मेरो टिचर हो, म आफै सिकाएर भनेर तपाईँले भन्नुहोस्। त्यस्ता पत्रकारलाई घौरे ठ्याक लगाएर निकालिदिनुहोस्। त्यो बेकार कन्टेन्ट बनाउने यति 500 550 कति हुन्छ के हुन्छ भनेर तपाईँले सिकाउने, तपाईँ टिचर हो, त्यो एकाउन्टेन्ट हो र तपाईँ आफै सिकिहाल्नुहुन्छ। कस्ता कस्ता आमाहरूले यो थैलीमा यसरी राखेर चाहिँ हिसाब गरेर दिने गुजर चलायो भने तपाईँ भन्नु त कहाँ कहाँ आफैलाई पनि कमजोर त्यही अघि नै
ए भनेपछि सामाजिक सञ्जालमा प्रकाश दाईको भिडियोमाथि नकारात्मक टिप्पणी आएपछि तपाईँलाई चित्त दुखाइ छ?
एकदम चित्त बुझेर ल यो चाहिँ कसलाई गर्नुपर्छ, बिचरालाई जे त्यति सोध्दो रहेछ गर्नु सक्छ, एकजोड किनिदियोस् न बरु, त्यो सट्टा किन हिसाब देखाउनु पर्ने, पुग्ने दिनु पऱ्यो नि। त्यही भएर चाहिने नचाहिने मान्छेहरूलाई चाहिँ हिँड्नु नगरेर त्यो सटर नै सटर भन्दा पनि खोलिदिन गर्ने, मलाई डिस्टर्ब गर्यो, मेरो व्यापारमा हानि गर्यो भनेर चाहिँ बरु के भन्छ पुलिसलाई फोन गरिदिनुहोस्, आएर तुरुन्त भगाइदिन्छ। र राम्रो मिडिया साथीहरू छ भने यसो प्रोमो गर्नुलाई उ गर्नुलाई गर्नु दिनै पर्छ। जस्तो कि आशिका बहिनी आएको छ, जे भए पनि तपाईँको लागि अब यो उसको सानो सानो हालेपछि दुई चारजना आउँछ, हामी आउँछौँ होइन, सबै कुरा दिव्य चापागाईं जस्तो खोज पत्रकारिता गर्ने मान्छेहरू चाहिँ एकदम welcome भन्नुहोस्। बाँकी त्यो कन्टेन्ट बनाउने आफू डलर खाने भेट्नुलाई चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ तपाईँलाई किक आउट गर्नु, जो मान्छेले डोमिनेट गर्नु खोज्दैछ नि होइन, त्यही कुराहरू चाहिँ मलाई चित्त नबुझिरहेको छ। मेरो दाइ हो, जे भने ढिलै भयो, खुसी लाग्यो अघिमा चाहिँ होइन।
हस् हस्,
हजुर उहाँ पनि के हो, आउनु जुत्ता किन्न
ल हस् हस्
यो सर हाम्रो हुक्का सरसँग म आएँ, हुक्का सरले भन्नुभयो साथी भनेर मैले खोजेको साइज मलाई चाहिने 42 साइज, यहाँ 41 र 43 रहेछ।
आउनु भएको त नि, ल बनाएको हाम्रो दाइलाई
हामी के भने यो 42 साइज लिनलाई म हुक्का सरसँगै, हुक्का सर चाहिँ हामी एक दुई दिनपछि कहिले हुन्छ हामी चाहिँ यहाँ आउने प्लान बनाएर जान्छौँ।
लगाइदिनु
मलाई चाहिँ कालै मनपर्छ र मेरो साइज 42को हो, 42को यहाँ हेर्न लगाएँ पाएन। एउटा जो एक जोड जुत्ता के भने दसैँ आउनु लागिरहेको छ छेउमै, एक जोड जुत्ता लगाइदिन्छ नयाँ भन्ने विचार गरेको थिएँ, मलाई मनपर्ने फेरि कालो भनेपछि अब हामी नेक्स्ट टाइम हामी हुक्का सर र म आएर एक एक जोड जुत्ता चाहिँ लिएर जाने भन्ने बात।
अहिले चाहिँ नकिन्ने, किन देखाउनु भयो त नि?
अहिले साइजै छैन, होइन साइज छ भने लिएर जाने कि नकिन्ने कुरो छैन, साइज भएन।
होइन किनिहालौँ सर, देखाएपछि त
होइन 42 किलो भने म किनिहाल्नु, तर ब्ल्याकमा चाहियो सर।
छ, अर्को छ सर, ल
लो होइन ब्ल्याकको चाहियो सर, ब्ल्याकको हो भने म लिने।
छ त्यहाँ छ सर, छ होइन, लिएर जानै पर्छ सर, तपाईँले
होइन ब्ल्याकमा म हुक्का सरसँग बाचा राखेर
यहाँ त अघि मेरो डाइलग सुनेर
देखाइहाल्नुभयो हो।
होइन मैले होइन किने जस्तो भएर आँटेको होइन,
किने जस्तो होइन, किने जस्तो उसलाई गरेको क्या हो,
हेर्नु त के हो यो
होइन मेरो दाइरा म
किने जस्तो
पारा।
सँगै आएर ल्याउने हो।
एक्टिङ गरेको जस्तो, यो क्यामेरा अगाडि भएर किने जस्तो ल किनिहाल्नु, ल किन
होइन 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 एउटा लिने ल 43को साइज 42को साइज पनि म लिइहाल्छु। हुक्का दाइरा म 2-3 दिनपछि आएर लिएँ नि एकवटा। लो तेरो बाचा हो।
अहिले लिनु पऱ्यो, तपाईँ अहिले लिनु
यो 42को साइज पनि म लिनु पाइनँ, पाइनँ, साइज पाइनँ।
42 साइज चाहियो,
42को कालो पाएन, छैन। अरूमा भयो म ब्ल्याकमै लाउँछु मेरो भाइ।
लिनु
कलर चोइस हुने होला नि त। म फेरि अघि मेरो डाइलगले
हस् भयो।
यता कता राख्दैन
गर्दाखेरि लागेको धन्यवाद सबै।
होइन मेरो दादा होइन, हामी दाजुभाइ सँगै आएको। ल सबै मिडिया दाजुभाइलाई धेरै धेरै धन्यवाद आएर तपाईँले चाहिँ के गरिदिनु भएकोमा।
यो कसको होला यो?
म हुक्का सरसँग आएर एउटा बाचा के गर्दैछु भने यही पसलमा आएर हामी दाजुभाइ जुत्ता किन्दाखेरि तपाईँ गगने मिडिया मार्फत हामी आएर जुत्ता किन्ने भयो ल दाजुभाइ भयो, त्यति हामी देखाइदिन्छौँ।
ल ल ल हस्।
सट्टे टट्टै हाल्नुहोस् अनि नगर्नुहोस् होइन, सट्टे टट्टै हाल्नुहोस् गर्नुहोस्।
ल ल हामी सधैँ।
यता पनि।
दाइले दुखेछ गर्नुभयो।